मलाई पहिल्यैदेखि नै हेर्नु पनि मन थियो क्या, हामी तिनजनामा चाहिँ को खतरा छ बक्सिङमा भनेर। त्यही हो लिट फ्याम, हेट नगरिदिनु होला, माया गरिदिनु होला। फ्यामिली च्यानलमा यस्तो कन्टेन्ट ल्यायो भनेर चाहिँ हेट चाहिँ नगरिदिनु होला। हेलो एभ्रिवान, म चाहिँ boxer Deadly. So what is up lit fam, welcome back to another vlog होइन, न्यू डे न्यू भ्लग। अनि लाइक हिजो भने जस्तै आज दामी नै हुन आँटेको थियो, पक्नै यो पुछिहाल्छु। हिजो सोचे जस्तै तरिकाले सबै कुरा प्लान गरेको हिसाबले चलेन होइन। सो त्यो मैले भनेको भ्लग चाहिँ कसम बडो मेहनत गरेँ, साथीहरूकै कसम खाएको थिएँ, त्यो पनि बेसी मेहनत गरेँ, तर त्यो अलिकति सम्भव रहेन रहेछ अहिले होइन। 2-4 दिन पछाडि अब आउँछ त्यो भ्लग पनि, बबालै छ क्या त्यो चाहिँ, अति मेहनत लाग्ने भ्लग छ होइन। So keep on waiting, hope चाँडै सक्दो दामी होस् होइन। अनि लिट फ्याम आज चाहिँ चिलमा बस्ने हो। हिजो पनि चिलमै बस्यो, अस्ति पनि चिलमै बस्यो। त्योभन्दा नि आज एउटा कुरा सोचेको छु, एकछिनमा थाहा पाउनुहुन्छ के सोचेको होइन। सो जतिजना पनि नयाँ हुनुहुन्छ यो च्यानललाई कृपया गरेर प्लिज सब्सक्राइब गरिदिनु होला। यो च्यानललाई एकदम अप्ठ्यारो हुन्छ सब्सक्राइब गर्नु भएन भने, कस्तो अप्ठ्यारो चाहिँ हुन्छ भने 200K पुग्दैन, 200K पुगेन भने टेन्सन हुन्छ लिट फ्याम। नयाँ जतिजना पनि नयाँ हुनुहुन्छ सबैजनाले 200K पुऱ्याइदिउँ न होइन। जोइन लिट फ्याम, भर्ती खुल्ला छ। नायु आज पनि किचनमै छ होइन, अनि मम्मी अहिले काउन्टरमा हुनुहुन्छ, अनि एकछिनमा म काउन्टर गर्न जान्छु। आमा बाई बाई।
कता?
गेम खेल्नु, गेम भरे भ्लगमा हेर्नु न कस्तो गेम छ।
उता अगाडि अलिकति।
हुन्छ बाई बाई। कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
कहाँको गेम खेल्नु हिँडेको?
यहाँ झोलामा एउटा सामान छ, त्यसको गेम छ।
के पड्काउनु हिँडेको?
हजुर पड्काउनु हिँडेको होइन।
पड्काउनु हिँडेको?
बिन्दु बिन्दु bye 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 त गर। उसलाई पनि जानु मन होला क्या, अनि बाई बाई नगरेको। तर आजको गेम अलिकति अनौठो छ लिट फ्याम, खोइ के के आउँछ दिमागमा पनि है, गुने छ कि क्या हो दिमागमा त, हामी लाइक टटी नै छ कि क्या हो दिमागमा पनि होइन लिट फ्याम। आज एकदम अनौठो कुरा आइरहेछ। कति यो खानेको च्यालेन्ज गर्नु, कति यस्तो फुड च्यालेन्ज मात्र गर्नु, आज हाइट च्यालेन्ज गरौँ न भनेर सोचेर। This is bad idea है, do not try this at home. एकछिनमा मजाले भन्छु, जसको आइडिया हो, तर let's try के हुन्छ होइन। डेली भ्लग यहीको लागि त थालेको नि, जे मनमा लाग्यो त्यही गरिदिउँ मलाई कटले होइन। लिट फ्याम अब एकछिनमा केटाहरूसँग भेटौँ। आजको आइडिया स्टुपिड चाहिँ स्टुपिडै छ है,
मेरो आइडिया चाहिँ होइन है।
मेरो चाहिँ हो है यो आइडिया चाहिँ। लाइक अस्ति एउटा भिडियो हेरेको थिएँ, साथीभाइहरू रमाइलो गरिरहेको थियो नि त ब्याकयार्डमा होइन, बाङ बाङ र बुङ बुङ हानान परिरहेछ साथीभाइहरू, रमाइलो लाग्यो मलाई त्यो कन्टेन्ट। अनि त्यस पछाडि त्यही हो, म चाँडो इन्सपायर हुन्छु त्यस्तो कुरामा होइन।
साथी आज
साथीलाई पर्खिने, अनि चाँडो इन्सपायर हुन्छु म। लाइक अस्ति बिरयानीको भ्लगमा इन्सपायर भएँ, त्योभन्दा अगाडि पिज्जाको भ्लगमा इन्सपायर भएँ, अनि यो भ्लग पनि प्योर इन्सपायर भएर भाग गरेको हो होइन।
गाह्रो छ लाइफ।
होइन त्यो कस्तो रमाइलो गरिरहेको थियो त केटाहरूले होइन त, प्याक प्याक र पुक पुक हाना हान्नु परिरहेको छ, रमाइलो हुन्छ।
रमाइलो त रमाइलो छ।
सो अहिले चाहिँ हामी के गर्नु आँटेको भने, विराट सान खोइ त कट्टु अनि तिम्रो
आइडिया त्यस्तो गर्नु साँच्चै हो साथी, हामी रमाइलो गर्नु लागेको मात्रै भन्न, अनि उता गएर ठ्याक गर्दा के रमाइलो रहेछ यिनीहरूको भन्दा डाँडा चढ्ने होइन, हामी रमाइलो गर्न जान लागेको भने होइन असली हामी रमाइलो गर्न लागेको डाँडा लास्टमा रमाइलो के रहेछ पाक्यो।
हँ छ थम्नेलले नै थाहा पाइहाल्छ नि सबै कुरा।
ए है साँच्चै यो थम्बनेलले है साह्रै सरप्राइज बिगार्ने।
त अब थम्नेलमा त्यस्तो राखेन भने फेरि क्लिक पनि हुँदैन होइन। विराज खोइ त तिम्रो चाहिँ कट्टु,
ए म खेल्दिनँ,
तिनवटा ग्लोभ्स लिएको त मतलबै भएन नि।
अनि म रेफ्री बन्ने हो नि त नि।
अनि त्यस पछाडि तिमी पनि ए तेरि त्यो कहाँ अब त्यो कहाँ ऊ उहाँ हाम्रो पार्टहरूले गरे जस्तो त कहाँ हान्नु सकिन्छ त, आमा भ्याक्लाक्कै ढालिदिन्छ यार।
कहाँबाट चढ्ने?
तिहार भएर बाङ्ग्राङ र बुङ्ग्रुङ मुड के जोड लातिर के भन्छ र यस्तो यस्तो दिएर हान्न थाल्ला
बक्सिङको ठाउँमा कुस्ती हुन्छ भन्ने चाहिँ मलाई टेन्सन छ।
त्यही भएर चाहिँ म त्यो
त्यस्तो त हुँदैन हौ, म त त्यस्तो गर्ने मान्छे होइन, म त एकदम अनरेबल म्यान हो है।
ममा पनि थुप्रो टन्न भरिपूर्ण
अनर छ भने डेडली पनि हो। धेरै मैले धेरै सङ्गत गरेँ होइन, डेडली एउटा अनरेबल म्यान नै हो।
स्पोर्ट्सम्यानसिप त छ ममा टन्नै।
चटपटे खाएर खेल्थ्यो न,
ममा चाहिँ छैन कि, त्यही भएर होइन कि केटा।
चटपटी खाएर
चटपटे खाने अनि फेरि
तिमी खेल्नै पर्छ नि यार, कहाँ यार। चल लिट फ्याम एकछिन है, चटपटे नखाम यार।
पेट पोल्छ।
सो लिट फ्याम
भमिट निस्क्यो अरे हाल्नु।
पानी चाहिँ लिनुपर्छ होला।
पानी चाहिँ लगौँ होला,
पानी चाहिँ
तँसँग चेन्ज छ? अब पनि पैसाको जोक,
होइन है,
अब पनि पैसाको जोक हान्छस् कि भनेको क्या।
ए
पैसाको त हान्दिनँ म।
के कमेन्ट आयो रे घिसिङ? भन्दैन है घिसिङ, के कमेन्ट आयो रे?
त्यो म भन्दिनँ यार।
भन्न प्लिज, भन्न
आफै बेइज्जत हुन्छ। दुइटा पानी दिनु न, कति हो?
भन्न प्लिज, कमेन्ट भन्न,
हजुर।
दुइटा पानी दिनु न।
कमेन्ट के थियो भन्न।
Give this Ghising beggar something रे, he is jealous of Chandre रे। अब चन्द्रेलाई भिडियोमा ल्यायो भने मेरै आइडिया हो होइन त।
अब
हजुर कति हो?
कस्तो लाग्यो कमेन्ट?
करेन्ट त डेन्जरै आएछ यार।
अनि त्यहाँदेखि अब पैसाको जोकै नहान्ने रे यसले। सो
होइन, अनि चन्द्रे भाइको पनि म कहिले जेलस हुन्छु? मैले तँलाई कहिलेदेखि भनेको चन्द्रे भाइलाई चाहिँ भ्लगमा चाहिन्छ
हो यसले लाइक 2 वर्ष अगाडिदेखि नै भनेको चन्द्रलाई भ्लगमा ले, भ्लगमा ले भनेर।
होइन। यस्तो हुन्छ अरू जे भन्यो भने बिराद होइन।
सो लिट फ्याम आज चाहिँ हामी तिनजना बिच बक्सिङ म्याच हुन आँटेको छ।
तिनजना होइन दुईजना।
बक्सिङ म्याच पनि कस्तो भने फ्रेन्डली म्याच, अलिकति मैले तँलाई रिसर्च गरेर आइज भनेको थिएँ नि भाइ, के हुँदो रहेछ हेड पोइन्ट बडी त्यो नर्मल बक्सिङमा के हुन्छ, बडी काउन्ट हुन्छ होइन, यहाँनिर लागेको नि।
मैले गरेको छैन यार, मैले गरेको छैन।
तर हामी चाहिँ कस्तो भने अब अलिकति फ्रेन्डली तरिकाले, नो भोइलेन्स होइन,
ऊ त कुनामा जानु
सकेसम्म नो भोइलेन्स खालको गर्ने होइन यो।
सकेसम्म।
अनि लाइक यो उटपटाङ आइडियाहरू चाहिँ युट्युबबाटै आएको हो, मेरो पर्सनल होइन, तर I wanted to try it like
हेराउनु मन
try त गर्नु, लाइफमा ट्राई गर्न के हुन्छ नि,
त्यही त डेली भ्लग मैले चाहिँ यतिको लागि त डेली भ्लग गरेको हो,
लिभिङ the experience भने जस्तो क्या।
नयाँ नयाँ एक्सपिरियन्स। त्यही माथि मलाई पहिल्यैदेखि नै हेर्नु पनि मन थियो क्या, हामी तिनजनामा चाहिँ को खतरा छ बक्सिङमा भनेर।
तिमी अब ट्रेनिङ गर्न गएको होइन,
अँ है साँच्ची,
अँ
अनि हामी त नि कहाँ काँचो हो नि।
त्यो त साँच्ची अँ है, हामी त ट्रेनिङ गरेको छैन नि त।
ए तिमी ट्रेनिङ
अरे
आजले केटाहरू जित्यो भने फाइदा हुन्छ होला कटमा।
नजाने,
होइन, यसले जति गरे होइन थोरै गरोस्, एकै दिन गरोस् कि तर होइन,
तर टेक्निक सिक्यो नि त केटाले होइन, गएर
यसले त आमाम है।
ट्रेनिङ प्राप्त खेलाडी पो हो त।
सुन त, यसले होइन ट्रेनिङ प्राप्त पनि हो होइन, फेरि आज यसले टिप्सहरू पनि हेरेर आएको छ।
छैन छैन, हेरेर आएको
ए
यसले त हामीलाई त डर हान्यो, मैले हेरेको छैन कि कसम डिरेक्ट आएको म।
यसले चाहिँ हेरेर आएको रहेछ। त म हिजोको आइडियामै वर्कआउट गर्दै थिएँ क्या, त्यसले गर्दा केही गर्नै टाइम पाइनँ।
कहाँ हामी थिएन यस्तो यस्तो अलि यहाँबाट चढ माथि
त्यही त म नि त्यो ऊ भन्दै थिएँ बिहान, अनि एकैचोटि भन्छौ बक्सिङ खेलौँ भनेर।
एउटा एकदम प्राइभेट ऊ त्यो यस्तो खोप्चातिर कतै यस्तो प्राइभेट स्पेस हाम्रो
ऊ त्यो कुनामा हौ,
लुकेर अँ
प्राइभेट अरिना।
ऊ त्यहाँ
लुक्नु त किन परेर कप्स आयो भने पनि
ठिक छ, खेल्ने हो सर भन्ने हो
कस आयो भने के हुन्छ, क्यामेरा यो हाम्रो भिडियोको लागि हो भनेर भइहाल्छ।
हामी भिडियोको लागि होइन, हामी खेलाडी हो प्रोफेसनल, हामी यहाँ ट्रेनिङ गर्नु लागि।
म ट्रेनिङ।
स्याडो बक्सिङ गर्दा गर्दा दिक्क लाग्यो, हामी यहाँ स्पेरिङ के अरे स्पारिङ
पालुवा ट्रेनिङ गर्न आएको, सानो ट्रेनिङ गर्न आएको
कहाँ गएको ऊ यता माथि चढ्ने होइन?
माथि नचढ।
हामी लोकेसन छान्दैछौँ। अहिले चाहिँ विराट सान एकदम डराइरहेछ।
अँ यता हेर त।
त्यही हो, केटाहरूले अलिकति भनि नै हाल्यो।
अँ
पहिला मैले चाहिँ सङ्गममा किक बक्सिङ चाहिँ 1-2 महिना ट्राई गरेको थिएँ, अनि त्यति बेला खुनै छाच्छु जस्तो भएर छोडिदिएको थिएँ।
फुटबल चाहिने नि क्या साँच्ची अडियन्सलाई तेरो हुँदैन कुन कुन क्लासमा अहिलेसम्म गएको छस् भनेर क्या, लाइफमा के के सिकेको छस्?
ए सो let ma'am, तपाईँहरूलाई यो कुनै आश्चर्यको कुरै होइन, like I love to try new things होइन। त्यसको लागि मैले थुप्रो यसले भने जस्तै म बक्सिङ क्लास गएको छु होइन, म सिङ्गिङ क्लास गएको छु, म गिटार क्लास गएको छु, म
Eastern vocal, western vocal
सबै इस्टर्न सुगम सङ्गीत सिकेको मैले। अनि त्यस पछाडि हामीले
तर यहाँ जानु भने तिमीले
सुगम सङ्गीत सिकेको, अनि वेस्टर्न भोकल पनि सिकेको एक एक महिना जति। अनि गिटार चाहिँ मैले दिपक मोक्तान गुरुसँग सिकेको, अनि भोकल चाहिँ हाम्रो सुबानी मोक्तान दिदीसँग सिकेको। अनि त्यस पछाडि अब अरू भनेको अब दुई चारवटा त्यो फाल्टो क्लासेसहरू, अब त्यो थुप्रो कुरा ट्राई गरेको छु जस लाइफमा।
सबैलाई थाहा छ।
स्टन्ट प्र्याक्टिस गरेको थियो पहिला, स्टन्टको चाहिँ क्लासेसहरू लिनु पाएन, त्यो बेला स्कुलै थिएन, अहिले पनि छ कि छैन थाहा छैन। तर है हाम्रो एक महिना जतिको त रोजका काम थियो नि त बाइक बिगार्ने त।
जस भरपुर बाबुआमाको पैसा उडाएको छु भन्न।
होइन यहाँ त।
त्यही हो, लाइफमा सबै प्रायः धेरै कुरा ट्राई गरेको छु। त्यही हो लिट फ्याम, हेट नगरिदिनु होला, माया गरिदिनु होला। फ्यामिली च्यानलमा यस्तो कन्टेन्ट ल्यायो भनेर चाहिँ हेट चाहिँ नगरिदिनु होला। I just want to try it क्या। अनि त्यही माथि हामी तिनजना को चाहिँ बलियो रहेछ अनि थाहा पाउनु मन छ क्या। I hope सबैजनाले बुझ्नुहुन्छ होला। ए पर्स सिक्दै मा गाह्रो हुने रहेछ त्यहाँ।
नलाग्ने कस्तो अड लाग्ने।
केटाहरूलाई अलिकति पनि स्टुपिड फिल भइरहेको छैन।
अलिकति पनि अलिकति जङ्गलको बिचमा आएर बक्सिङ खेल्न आँटेछ, अलिकति नि स्टुपिड लागेको छैन। ल क्यामेरा अन गरौँ त। यो लाएर त नखेलौँ होला, हार्ने चान्सेस हुन्छ यो।
1.5 लाखमा पनि बन्दैन।
है ल मा गाह्रो हुने रहेछ त यार, पर्स झिक्दै हो। ल लेट टाइम अब चाहिँ घिसिङ र मेरो छ, यही हो। के हुन्छ भने यसको
आमा त्यहाँ हेर न खेलाडीले
भेस्ट खोलेर
बक्सर भनेपछि अनि दिनु पऱ्यो, तिमी नि खोल न।
बक्सर प्रोफेसनल बक्सर हेर्छ कहिले
ल मा लिट टाइमलाई अप्ठ्यारो हुन्छ, भेस्ट लगाऊ।
कहाँ हुन्छ यस्तो त हुँदैन, म खेल्दिनँ नत्र। कुटै पनि खानु छ, कुटै पनि खानु छ, भेस्ट लाउने नलाउने
सो लिट फ्याम एउटा चाहिँ मेरो डिसएडभान्टेज छ, यसको रिच अलिकति बेसी छ होइन।
छैन, केही छैन।
ल ल यी तेरो हातले त
मेरो डिसएडभान्टेज के छ विराज भन त, उसले 2 महिना सिकेको छ
ल मा नर्भस पो हुँदो रहेछ त यार।
त्यतिकै होइन, उमेरमा पढाइ सढाइ त गर्न सकिएन होइन। अब त्यो अलिअलि भएको दिमाग पनि होइन कन्कसन भएर पुरा।
कति मिनटको गेम?
ड्रङ्क पञ्च होला भन्ने टेन्सन।
कति मिनटको हुन्छ म्याच होला? एक एक मिनटको राउन्ड, एक एक मिनटको राउन्ड, अब जति खेल्न सकिन्छ खेल्न सकिन्छ।
ल
केटाहरू ड्रङ्क पञ्च होला नि फेरि।
ल टाइम हेरौँ त, एक एक मिनटको कहाँ एक मिनटभन्दा खेल्नै सक्दैन हामीले।
ल यो क्यामेरामै टाइम हुन्छ नि। केटाहरूलाई लागेको छ जोस, दर्शकहरू पनि छैन रहेछ नि त नि।
ल मा म त डर लाग्यो यार लिट फ्याम। विराज म त डर लाग्यो यार।
हो र,
अँ यार केटाले साह्रो हान्नु भने
साह्रो त कहाँ हान्ने हौ,
अँ साह्रो हान्नु नपाई।
साह्रो खाइयो भने साह्रो हानिन्छ।
भेस्ट चाहिँ लगायो हुन्थ्यो पार्ट।
कहाँ भेस्ट लाउने यार, कसो कुटै पनि खान्छ, मलाई भेस्ट पनि लाउनु पर्ने,
सरी लिट फ्याम यसको लुगाको लागि चाहिँ होइन। के रेडी हो हामी?
ल
कस्तो अड लाग्ने यार।
एकछिन है त, 45 सेकेन्ड भयो, 50 सेकेन्डमा सुरु गर, 3:50मा गएको होइन।
ओभर ओभर अड लागिरहेछ लिट फ्याम।
ल ल ल ल सुरु गाइस।
ल
किनभने बाङ्गुनी हान्ने
के त मलाई
यस्तो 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 हुन्छ फेरि रुल थाहा छ, यसरी ब्याक भएर हान्नु पाउँदैन है, यहाँ हान्न पाउँदैन, सुन्छ जस्तो यस्तो क्लिन्च हुन्छ नि होइन, क्लिन्चमा हान्न पाइँदैन नि,
ल ल ल ल ल ल ल ल
डर लाग्ने नि।
आफ्नो कर्नरमा छ दुईजना खेलाडीहरू। ल नेक्स्ट राउन्ड।
ल गो बेबी।
ए तल खाल्टो छ केटा हो। ए तल खाल्टो छ, एउटा खेलाडी रिङ छोडेर बाहिरिएको छ खेलाउने खेलाडी। ल राउन्ड
3।
3।
यति हान्नु मिल्दैन।
फल त कहाँ हान्नु पाउँदैन नि, कानमा हान्नु पाउँदैन।
उइ उइ गोप्रो गोप्रो एकछिन एकछिन।
नानी प्याकिरहेको तिमीहरूको थर्ड राउन्ड फेरि सुरुदेखि है त। थर्ड राउन्ड सुरु। ओइ सेकेन्ड, 10 सेकेन्ड बाँकी है केटा हो। छिटो छिटो छिटो।
10 सेकेन्ड त।
ल 3 सेकेन्ड बाँकी। ल टाइम आउट। के ट्रास टक हाल्देऊ न त।
हार्यो होला मैले त। अब मेरो 2 राउन्ड बाँकी छ होइन, त्यसो मैले के गर्नु भने यसलाई नक हान्नु भने गेम हारेँ होला मैले।
के छ त अब?
अहिलेसम्म चाहिँ राम्रै गइरहेछ जस्तो लाग्दैछ गेम। हेरौँ के हुन्छ एकछिनमा।
जित्ने कति सम्भावना देखाएको छौ त?
हाई प्रोभाबिलिटी रहेछ।
प्रोफेसनल खेलाडी। अब चौथो राउन्ड सुरु हुँदैछ केटाहरूको। ल स्टार्ट।
ओए
साँच्चै सिकाएर छ। कस्तो म ए सरी सरी यार, सरी यार, कस्तो म कस्तो एमएमएस चढाउने चाहिँ।
ए ब्याक सर्ट भयो।
My bad है, my bad. पाइँदैन त्यो इलिगल हो।
ल टाइम आउट।
ए साँच्ची म के सर्ट हान्नु
भर्खरै लास्टमा त्यहाँ उभिरहेन यसले मलाई तान हान्नु सक्ने छ क्या। स्टामिनै फाक भइसकेको थियो, यसले त्यतिखेर एट्याक गरेर म त्यहाँ गर्नु पर्थ्यो यार।
ल केटा हो लास्ट राउन्ड।
Nice shot.
ए
के भयो? म त घुमिरहेको छु। भागेर पछाडि नहान्नु। एक त मुखमा भेटिहाल्यो। ए सरी यार, तपाईँ। ए सरी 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 यार, सरी।
ए फल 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 ल
कस्तो रिफ्लेक्सै घुमेर हान्नु जान्छ क्या।
सुनिल सेट्टीको धेर फिल्म हेर्छ जस्तो छ यार यो भाइ।
मेरो सरी, के हो यो? रिफ्लेक्स पनि जान्छ क्या।
पछाडि।
म पछाडि फर्किहाल्छु, मेरो गल्ती नै हो।
ए
कस्तो सरी सरी। ए क्लिन्च भयो, क्लिन्च भयो।
ल केटाहरूले त 1.5 मिनटै सक्ला जस्तो छ।
ए रिङ्गट लाग्यो यार, कस्तो भन्छ त।
ल last 10 second.
Double fail, double fail, double
म नसक्ने यार, कसै
double fail, double.
कोही दिँदैन।
ल 10 सेकेन्ड बाँकी छ केटा हो। ल ल टाइम अप, टाइम अप केटा हो। ल कस्तो लागेको साथी?
ओइ लास्टमा चाहिँ पऱ्यो यार।
केटाहरू यार ल बक्सर।
कमेन्टमा लेख्नु यसले जित्यो कि मैले जितेँ।
हामी ओभरअलमा त यसले जित्यो, किनभने बडी सर्ट धेरै हान्छ मभन्दा। फेरि मेरो अलिक फल पनि धेरै भयो।
10 मिनट, 5-10 मिनट ग्याप, अनि बिराजमा म खेल्छौँ। 3 राउन्ड मात्र हुन्छ एक एक मिनटको, त्यो चाहिँ त्योभन्दा धेरै खेल्यो भने उही टाउको दुख्यो यार।
के गिम्बल त अनि सुर आफै हुन्छ त।
सक्दैन हौ अर्को राउन्ड खेल, नखेल नखेल अब अर्को
ल रेफ्री
भयो त।
चेक गर्ने कि रेफ्री?
आफ्नो कर्म फर्स्टमा ल टेल अफ the tail होइन, यहाँ आउँदैछन् होइन हाम्रो Rocky Balboa.
ल ल ल ल ल। Hello everyone, म चाहिँ boxer deadly.
Start. Nice.
Sorry sorry, सार लाग्यो।
Oh, oh, shit's got real. Shit got real. Oh, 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 towel फाल्नुपर्छ। जसले टावल फाल्यो क्या। धेरै धेरै कुरा खेल विराज, के अब कहाँ गिभ अप हुन्छ नेक्स्ट राउन्डमा यसलाई तिर्नुपर्ने बदला।
ल गिभ अप गिभ अप।
के गर्ने विराज?
भयो।
टावल फाल्यौँ। के रिस थियो तँलाई यस्तो हानेको? बच्चाको बाउलाई पनि छोड्ने छैन।
सुरुको चाहिँ साह्रो लाग्यो सरी यार, हो त्यही नाकमा नहान भन्दै थियो, झन्डै नाकमा लाग्यो कि नाकमै लाग्यो।
छैन। खै कहाँ लाग्यो कि थाहा भएन यार।
ल विराज चान, नाइस गेम।
ल
विराजले चाहिँ इन्जर्डै पारेको छ मलाई, यहाँनिर देख्न सक्नुहुन्छ।
के भयो के भयो कसरी?
दुईजनाको हात यहाँ देऊ त, यसरी ठोकेको थियो नि त अघि एक पोइन्टमा, याद छ?
ए जुन
आजको हाम्रो बक्सिङ म्याच चाहिँ यहाँ स्थगित भएको छ। भरै विराज र मेरो चाहिँ अनअफिसियल थियो, हामी दुईवटा युट्युबरको चाहिँ अलिकति भनौँ न फुल राउन्ड खेल्यो नि त हामीले त होइन, हामीले सोचेको बनाएको राउन्ड हिसाबले होइन। त्यही र अब खुट्टा त झन्किन्छ त यार। तर हामी दुईजना चाहिँ मजाको थियो, त्यसमा काउन्ट साउन्ड हेरेर गरौँला होइन। लिट फ्याम, आजको बक्सिङ चाहिँ यति नै, भ्लग चाहिँ एकछिन जारी रहन्छ।
आजको विजय
अनडिफिटेड।
युनानिमस डिसिजन।
मैले आज के भ्लग गरेँ होला आमा?
अब के गरिस्
बक्सिङ खेलेर आएको हो
आम्मामा,
विराज, म घिसिङ, कसले जित्यो होला भन्नु त?
अहिले जितिस् होला नि।
नाइमा मैले कसरी, मैले चाहिँ
तिमीले
खै हो नि त सुपर हिरो।
त्यस्तै लाग्यो।
हो तपाईँलाई पनि मैले जितेँ जसलाई।
सानोमा खेलेको थिइस् नि त जब्बर भएर।
जित्नु त मैले जितेँ, तर विराजसँग चाहिँ फुल खेल्नु सकिएन। ऊ घिसिङ र म खेल्दा खेल्दै थाकिसकेको थियौँ होइन, अनि विराजसँग चाहिँ खेल्नु पाइनँ। ल विराजसँग खेलेको भए चाहिँ डर लाग्दै हुन्थ्यो।
किन
हामी फर्स्ट राउन्डमा अनि प्याचा पुच्चा हानिदिइहाल्यो नि त विराजलाई, ऊ पनि झङ्गिँदै गइरहेको थियो त। सेकेन्ड राउन्डमा म सक्दिनँ म सक्दिनँ भनेर छोडिदिएन।
त्यो दुखेपछि त त्यहाँनिर त हान्न हान परिहाल्छ के, त्यो साथी हुनै हुँदैन।
एक्साइटेड फर the vlogs आजको। छोराले कहाँ गएर बक्सिङ खेलेर आयो
खै नि के के गर्दैछस्?
नाइमा थाक्यो तिमी?
खाएको नि बिचरा।
ऊ साग लिएको छ, भरे सुँगुरसँग कचाइ कचाइ गर्दै खानुपर्छ।
कचै कचैको चाहिँ गर्छ, किन खाने?
सुँगुर पनि पकाउनु।
म पकाउँछु, म छु त। अरे इटालियन सेफ हो
होइन सुँगुर पकाउने हो नि नाइमा यसलाई। यसमा कहाँ साग खानुहुन्छ त, यो त पोको पारेर खानु।
त्यही त, पोको पारेर त्यो हामीले साङ्गे मासु म पोल्छु, तपाईँहरू बिचरा थाकिरहेको
यसलाई पोल्नुपर्छ, मासु म पोल्छु।
सामग्यपसालको सस पनि छ फ्रिजमा।
छ है। ल
अचार छैन नि त फेरि नाइमा नि, किम्ची।
किम्ची ल्याउनुपर्छ भातभटेनीबाट।
आज रमाइलो हुने भयो हाम्रो।
होइन फेरि किम्ची कसरी ल्याउनु? म ल्याउँछु भन्छ अझै।
म ल्याउँछु, तर एकछिन मलाई एक घन्टा चाहिँ यो भिडियो एडिट गर्नु टाइम लाग्छ होइन। आज बिहान उठ्नु बित्तिकै मैले एउटा भिडियो हेरेँ क्या है, लाइक फरेनरहरू चाहिँ ब्याकयार्डमा साथी साथी पुरा फरेनरको भिडियो हेरेँ है, साथीभाइ प्याच प्याच र पुच पुच हाना हान्नु परिरहेको छ, क्या मजा आयो क्या म त हेर्दै होइन। म पनि गर्छु आज भइदिरहेको। सो लिट म्याम आजको लागि चाहिँ यति नै। Thank you for watching us. भरे हामी यो दामी हान्ने। Thank you भाउजू एन्ड विराज, भरे हामी दामी हान्छौँ म यसलाई होइन आमा। Thank you for watching us, thank you for joining us. Vlog कस्तो लाग्यो लेख्नुहोस्, अनि तपाईँहरूलाई यो बक्सिङ म्याच कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्। अनि लाइक मेरो पर्फर्मेन्स कस्तो लाग्यो, मोटाएर अलिकति फ्लेक्सिबल चाहिँ हुनु सकिनँ होइन, तर जे होस् स्टामिना चाहिँ अलिअलि थियो ममा होइन। लिट म्याम ए दामी। अनि लाइक बबाल भिडियो आउँदैछ, एकदमै बबाल छ है। म आज खसाउला भनेर भनेको, तर आज समस्या भयो, चाँडै आउँछ त्यो भ्लग चाहिँ।
यो।
त्यसको लागि एकदमै साँच्ची भनेको कसम भनेको लिट म्याम, त्यो भिडियो चाहिँ फ्लप भयो भने म साँच्ची भनेको ओभर डिप्रेसनमा जान्छु। सो भोलिको लागि आजै सब्सक्राइब गरिराख्नु। सो बाई बाई लिट म्याम, आजको लागि यति नै।